भन्न चाहन्छु। जन्म दिने बाउआमाले बारी छेउमा फाले, हजुर आमा कान्छो बाउले उठाएरै पाले। 7 महिनामा जन्मेकोले भाग्य हुन्छ भन्थे, कहाँ छ र मेरो भाग्य आफ्नै पराई बन्दे बरै, आफ्नै पराई बन्दे। यस्तै रहेछ भाग्यमा लेखेको, म दुखी रुँदै हिँड्दा दैवले मेरो आँसु किन नदेखेको बरै, किन नदेखेको।
जिन्दगीसँगै मेल खाने गीत छ। यति बेला तपाईँको आवाजमा पनि गीत सुन्छौँ फेरि।
हुन्छ, मैले अघि पनि भने पश्चिमे पनि मैले पहिला सानैदेखि मन पराउँथेँ होइन, थोरै गुनगुनाउँछु, मलाई धेरै मनपर्ने है।
हजुर,
नसकिने म तिम्रो बन्नलाई पाउँछु होला खुसी हो भन्नलाई, अभागी यो निधार सधैँ रुने मनभित्र सानो तिम्रै बास छ, अतीत भुल्न सकिन दुखीले अझै पनि तिमीलाई पाउने आश छ। Thank you.
निकै मिठो। तपाईँ दुईजनाको सम्बन्ध दिदी भाइ भन्नु हो कि दिदी बहिनी दाई के भन्नुभएको?
दाइ बहिनी,
ए हजुर।
जस्तै मेरो भावनामा हजारौँ आमा बाबा, हजारौँ दाजुभाइ दिदीबहिनी हुने क्रममा चाहिँ उहाँ पनि प्रत्यक्षमा भेटेर म तपाईँलाई एकदम आदर सम्मानसहित एउटा भन्नुभएको छ, आउने तिहारमा टिको लाउने सहित बाचा गरेर म बहिनी बन्न चाहन्छु भन्नुभएको छ। मेरा दिदीबहिनीहरू, मलाई लाखौँ दिदीबहिनी भए नि मलाई कमी नै हुन्छ, एकदम खुसी भएको छ।
तपाईँलाई चाहिँ कस्तो लागेको छ बाबुरामजीलाई दाई बनाउन पाउँदा?
एकदमै खुसी। हिजोदेखि अलिकति होइन उहाँको भिडियोहरू हेरेर मात्रै म जो दुखी हुन्थेँ, तर हिजोदेखि उहाँलाई प्रत्यक्ष भेटेपछि होइन एकदमै खुसी छु। अब म दाइ बनाएर चाहिँ उहाँलाई पुज्नेछु, तिहारमा भाइटिका लाउनेछु भनेर हिजो पनि हाम्रो कुरा भएको थियो। एकदमै खुसी महसुस भइरहेको।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ? तपाईँको अबको साङ्गीतिक यात्रा कस्तो रहन्छ, केही भनिदिनुहोस् न।
अबको साङ्गीतिक यात्रा भनेको चाहिँ अब दादासँगै होइन, हामीले पनि एउटा सहकार्य गर्दैछौँ, एउटा गीत गाउँदैछौँ दाजुबहिनीको आवाजमा, र मैले शब्द पनि उहाँको जीवनमा मेल खाने खालको हाम्रो लाल सहयात्री परिवार दादालाई लेख्न लगाएको छु शब्द।
हजुर।
उहाँ राम्रो मिठो शब्दको धनी हुनुहुन्छ र हामीले अहिले अब तिजको माहौल छ, त्यसपछि दसैँको माहौल, तिहारको माहौल हुन्छ, अनि हामी चाहिँ दाजुबहिनीले सल्लाह गरेर तिहारपछितिर गर्ने भन्ने कुरा छ। र यति छोटो समयमा पनि मलाई पनि धेरै माया गरिदिनु भएको छ सम्पूर्णले। पोहोर होइन सुनाखरी अवार्ड खानपारीले आयोजना गरेकोमा पनि म विनर हुन सफल भएँ, किनभने दर्शकहरूले माया नगरी त पक्कै पनि त्यो सफल थिएन होइन। अनि त्यही भएर जे होस् अझै पनि मायाको अपेक्षा राख्दछु।
गर्नुहुन्छ।
हजुर, यही भन्न चाहन्छु।
बाबुरामजीले के भन्नुहुन्छ अन्त्यमा?
मलाई पनि भन्नुपर्दा होइन, अहिलेसम्म जुन दिन मलाई सप्तरङ्गी संसार दाता रेशम बोहराले उठाएर ल्याउनु भयो, एउटा जुन अवस्थामा उठाएर ल्याउनु भयो, जस्तो मेरो चेहरा ल्याउनु भएको थियो त्योभन्दा अहिले डिफ्रेन्ट धेरै भइसकेको छ होइन।
हजुर।
यहाँसम्म ल्याउनु हुने उहाँलाई सबैभन्दा पहिला उठाएर ल्याउने यहाँ, अनि सम्पूर्ण सञ्चार मिडियाकर्मीहरू, हजुरहरू सम्पूर्णहरू, अनि मलाई देश विदेशबाट माया गर्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले, उहाँको माया बिना त पक्कै पनि यो सम्भव थिएन होइन। सो रेशम सरले मात्रै ल्याइदिएको भएर माया हुने पनि हुन्थेन। उहाँले ल्याइदिनु भयो, यो बाटो हिँड्नुपर्छ भन्नुभयो र बाटो देखाइदिनु भयो र सम्पूर्णले मेरा जुन देश विदेशमा छरिनुभएका आमा बुबा दिदीबहिनीहरूले हौसला दिनुभयो, माया ममता दिनुभयो होइन, हरेक कुराहरूले सहयोग गर्नुभयो।
त्यसको लागि यो उहाँ सबैलाई thank you so much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा पनि मैले यति कुरा भन्दै गइरहेको छु कि हरेक इन्टरभ्यूमा तपाईँहरूले गरेको सानो सहयोगले भोलि तपाईँलाई थुक्क मैले यसलाई किन सहयोग गरेछु भन्ने मैले पार्ने छैन। लाहा मैले यति सहयोग गरेको थिएँ, आज यसलाई यस्तो ठाउँमा देख्न पाएँ भनेर तपाईँ गदगद हुनुहुन्छ, खुसी हुनुहुनेछ, त्यस्तो बाटो लाग्नेछु भनेर बाचा गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, समय उपलब्ध गराइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
त्यसमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो मनको होइन भावना पोख्ने एउटा अवसर दिनुभयो। किनभने दाईसँगको होइन एउटा यति मिठो कुरा चाहिँ सम्पूर्ण दर्शकहरूसँग पुर्याइदिनको निम्ति हजुरहरूले साथ दिनुभएकोमा हजुर सम्पूर्णलाई thank you.